नेपाल महिला राष्ट्रिय फुटबल टिम मैत्रीपूर्ण खेलका लागि इन्डोनेसियामा रहेको छ। इन्डोनेसियामा आयोजक इन्डोनेसिया र चाइनिज ताइपेईसँग दुई मैत्रीपूर्ण खेल खेल्न पुगेको नेपाली टोलीले पहिलो खेलमा आयोजक इन्डोनेसियासँग पराजय भोगिसकेको छ भने अर्को खेल चाइनिज ताइपेईसँग डिसेम्बर 2 मा खेल्दैछ। तसर्थ हामी आजको भिडियोमा नेपाल र चाइनिज ताइपेई बीच हुने खेलको प्री म्याच एनालाइसिसका साथमा यी दुई राष्ट्रले खेलेका पछिल्ला 5 खेलको विवरण प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै खेलकुदका नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। नेपाली महिला फुटबल टिम अहिले उच्च लयमा रहेको छ। नेपालले खेलेका पछिल्ला 5 खेलमा मिश्रित नतिजा निकालेको छ। विशेष गरी दक्षिण एसियाली फुटबलको पावर हाउस मानिने भारतलाई लगातार दुई खेलमा पराजित गर्नु नेपालको ठूलो उपलब्धि रहेको छ। 2025 अक्टोबर 27 र 29 का खेलहरूमा नेपालले भारतलाई दुवै पटक 2-1 ले पराजित गर्दै दक्षिण एसियाली प्रतिस्पर्धामा आफ्नो पकड बलियो बनाएको थियो। ती खेलमा नेपालको आक्रमण, विशेष गरी काउन्टर अट्याकको गति र प्रेसिङ शैली उल्लेखनीय देखिएको थियो। तर त्यसपछिका खेलमा उतार चढाव पनि देखिए। 26 नोभेम्बरमा इन्डोनेसियासँग 2-1 ले हार्नु भने नेपालका लागि बिर्सन लायक क्षण बन्यो। इन्डोनेसियाको बलिलो शारीरिक खेल र घरमै भएको असाधारण दबावमा नेपालले आफ्नो लय सम्हाल्न सकेन। त्यस्तै 24 अक्टोबरमा इरानसँग 3-0 को पराजयले पनि नेपालले पछाडिबाट बिल्डअप र उच्च रक्षात्मक लाइनमा अझ काम गर्नुपर्ने देखायो। यसअघि 5 जुलाईमा एएफसी महिला एसियन कप छनौटमा उज्बेकिस्तान विरुद्ध 3-3 को बराबरी खेलपछि नेपाल पेनाल्टीमा पराजित भएको थियो। तर त्यो खेल नेपालका लागि असाधारण प्रदर्शनको नमुना रह्यो, किनकि उज्बेकिस्तान एसियाली महिला फुटबलमा शक्तिशाली राष्ट्र मानिन्छ। 3-3 गोल गरेर बराबरीमा खेल पुर्याउनु नेपालका युवा खेलाडीहरूको क्षमताको प्रमाण थियो। पेनाल्टीमा हार्नु भने दुर्भाग्य बन्यो। यस्ता खेलहरूले नेपाललाई दबावमा कसरी शान्त रहने, सेट पिसमा कसरी सुधार गर्ने र खेलभर निरन्तर कसरी कायम रहने भन्ने क्षेत्रमा महत्त्वपूर्ण अनुभव प्रदान गरेका छन्। अर्कोतर्फ चाइनिज ताइपेले खेलेका पछिल्ला 5 खेलमा 3मा हार र 2मा जितको नतिजा निकालेको छ। जुलाईमा भएको पूर्वी एसियाली च्याम्पियनसिपमा ताइपेईले जापान, चीन र दक्षिण कोरिया जस्ता बलिया राष्ट्रसँग लगातार हार बेहोर्नु परेको थियो, जसले उनीहरूको रक्षा र गति दुवैमा कमजोरी देखाए। तर त्यसअघि एएफसी एसियन कप अन्तर्गत इन्डोनेसियालाई 2-1 ले हराउनु र किर्गिस्तानलाई 3-0 ले पराजित गर्नुले ताइपेईले कमजोर प्रतिद्वन्द्वी विरुद्ध उच्च आक्रमण दक्षता देखाएको स्पष्ट हुन्छ। नेपालले पछिल्ला खेलमा मनोबल बढाउने जितहरू निकालेको छ, जबकि ताइपेईले कठिन प्रतिस्पर्धाबाट उभिँदै पुनः आत्मविश्वास बनाएको छ। नेपालका लागि भारत विरुद्धका जित र उज्बेकिस्तान विरुद्धको साहसी प्रदर्शन मुख्य प्रेरणाको स्रोत बन्नेछन्। विशेष गरी नेपालका युवा खेलाडीहरूको फिटनेस, रक्षात्मक संयोजन, मिडफिल्ड ट्रान्जिसन र फिनिसिङमा सुधारले अब टिमलाई एसियाली स्तरमा प्रतिस्पर्धा गर्न सक्षम बनाउँदैछ। आगामी खेल नेपालका लागि वर्षको अन्त्य राम्रो परिणामका साथ गर्ने मात्र होइन, भविष्यका प्रतियोगिता जस्तै साफ एएफसी छनौट र मैत्रीपूर्ण खेलमा आत्मविश्वास थप्ने माध्यम पनि हो। यसकारण 2 डिसेम्बरको खेल नेपालका लागि केवल मैत्रीपूर्ण नभई रणनीतिक परीक्षण र क्षमताको प्रमाण हुनेछ भन्ने अपेक्षा गरिएको छ। तुलनात्मक रूपमा हेर्ने हो भने नेपालभन्दा चाइनिज ताइपेई धेरै पक्षमा अगाडि देखिन्छ। ताइपेई हाल फिफा र्याङ्किङमा 42औं स्थानमा छ भने नेपाल 89औं स्थानमा रहेको छ। साथै चाइनिज ताइपेईले महिला विश्वकपमा समेत सहभागिता जनाई क्वार्टर फाइनलसम्मको यात्रा तय गरिसकेको छ भने एएफसी एसियन कपमा 14 पटक खेल्दै 3 पटक उपाधि जितिसकेको छ। अर्कोतर्फ नेपालले हालसम्म विश्वकपमा स्थान बनाउन सकेको छैन भने एएफसी एसियन कपमा पनि सन् 1999 पछि पुनः स्थान बनाउन सकेको छैन। तर नेपाल फिफा र्याङ्किङमा हाल सबैभन्दा राम्रो स्थानमा रहेको छ। नेपालको अवस्था सुधारोन्मुख रहेको छ। सीमित स्रोत र साधनका बावजुद नेपाली टिमले प्रगति गरिरहेको छ। सावित्रा भण्डारी, रेखा पौडेल, प्रीति राई, एन्जेला सुब्बा जस्ता प्रतिभाले नेपाली फुटबललाई विश्वस्तरमा चिनाउन सहयोग गरिरहेका छन्। तसर्थ चाइनिज ताइपेई जस्ता बलिया टिमसँगको प्रतिस्पर्धाले नेपाली टिमलाई नयाँ अनुभव र आफ्ना कमी कमजोरीका साथमा आफ्ना सबल पक्षको मूल्याङ्कन गर्ने मौका प्रदान गर्नेछ। नेपाली टिमलाई जितको शुभकामना। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।